हेलो हाई एन्ड नमस्ते, तपाईँहरूलाई तिहार ब्लगमा स्वागत छ आज है। आज चाहिँ तपाईँहरू होइन तिहार मनाउनका लागि हामी इलाम जान लागेको। सधैँ घरमा मनाइन्थ्यो, बहिनीको विशेष केही कारणले गर्दाखेरि चाहिँ होइन हामीहरू इलाम जान लागेको। हेर्दै जानु होला, देखाउँदै जान्छु। हाम्रो केटाहरू पनि तयारी भइरहेको छ। हामी माइती टोली अब इलाम गएर चाहिँ योचोटि मनाउने कुरा छ। केटाहरूलाई चाहिँ मिस गरेको छु, जेठा दाई माइला दाईलाई चाहिँ होइन, मिसु दाईहरू होइन, हेर्दै जानु होला। तपाईँहरू नभए पनि हामी भाइहरूले यसो साथ दिनेछौँ, हेर्दै जानु होला। यहाँ चाहिँ हाम्रो केटाहरू छ। हाम्रो भान्जो चाहिँ अब जानु नपाएर यस्तो बिजोग भइरहेको छ। यहाँ स्टेट यहाँ छ, यहाँ केटाहरू छ, बाइकहरू तयारी भइसकेको छ। यसको हुन्छ। हाम्रो युवा सर कता गयो? हाम्रो सिधा दिदी यहीँ पुरा कता गयो युवा? त्यसलाई चस्मा खोजेको देखाउनुपर्छ क्या, यहाँ साह्रै खोज्छ क्या। हाम्रो युवा सर ऊ चस्मा खोजिरहेको छ साथी, चस्मा नभएर चस्मा साथीले बिहान बिहानै कता राख्यो? चस्मा खोजिरहेको छ साथीले, चस्मा नभेटेको छ। यहाँबाट भतिज धेरै छ, मेटालिकाको फ्यान साथी आउने। अब हामी बाटोमा जाँदै बाटोमा हिँड्दै देखाउँछु तपाईँहरूलाई के कस्तो हुन्छ होइन यात्राहरू, हेर्दै जानु होला। र अब चाहिँ हामी लगभग होइन भान्जा हिँड्छौँ छैन। ल अब हाम्रो गाडीहरू चाहिँ तयारी भइसकेको अवस्था छ, सबै रेडी। हाम्रो युवाजीले त चस्मा बिर्सेको बिर्सेकै होइन, ट्याम्कुले चस्मा। हाम्रो खतरा बाइक हो। अब चाहिँ चढ्छु म बाइकमा होइन, विशेष गरेर यता छ टोलीहरूलाई।
सबभन्दा सेफ कुदाउनु त मै होला पो।
ल युवाजी हिँड्नुहोस्।
हिँड्न पहिला छ। एकैछिन भेट्छु, कस्तो कुरा।
Bye bye. Option यहाँ चाहिँ बाटो छ टाढा धेरै नै टाढा। भड्काउने छैन क्या हो हामीले? सबिलहरू के कस्तो छ एउटा चेक गर्ने हो, जाने हो। भन्दामाखेरि अहिले चाहिँ हामी होइन अब टक्कै दसैँबाट लाग्यौँ है। केटाहरूको गाडी बनाउँदा अलिक ढिलो भयो, तर पनि बहिनीले वेटिङ गरिरह होला होइन। हेर्दै जाउँ अब कति बाटोमा अप्ठ्याराहरू आइलाग्छ होइन। ठ्याक्कै ल झर्ता आसी झर्ता सर्ट गर्नु छ। केटाहरूको गाडी के भएछ यहाँनिर? हाम्रो युवाजीको ब्रेक बनाउँदैछ यहाँनिर। अहिले चाहिँ हामी ठ्याक्कै सप्तमी ए दशमी वारी छौँ होइन। यहाँ चाहिँ हाम्रो बाइकहरू छ होइन। यहाँ हाम्रो युवा सरको, यो मेरो हो, यो यहाँ चाहिँ अब्रम सरको छ बाइक होइन। अलिक यो बाइक चाहिँ हेभी छ र पनि रमाइलो हुन्छ। हेर्दै जाउँ, केटाहरूभन्दा चाहिँ कम कुदाउँदिनँ।
देउराली भन्ने ठाउँ होइन यो चाहिँ होइन। अब चाहिँ यहाँबाट इलाम हो, पाँचथर र इलामको बोर्डर साइड हो यो चाहिँ होइन। तल तल जा केटाहरू चाहिँ अगाडि लागिरहेछ होइन, अगाडि हिँडिरहेछ। धुन लागेको होइन, गाडी धुन लागेको छ केटाहरू। यहाँ चाहिँ मेरो गाडी छ, ब्याट्री पनि सिधिनु लागेछ। अब गाडीलाई चाहिँ चट्टै यहाँ धोएर चाहिँ लागिन्छ। केटाहरूले धमाधम धोइरहेछ गाडी। ल है त, म पनि गाडी धुन्छु अब। अब चाहिँ हाम्रो केटाहरू टक्कै म पन्जा लाउँदैछु। हाम्रो केटाहरू तयारी भइसक्यो, बाइक साइक धोएर टलक्क बनाइयो। अब चाहिँ दामी लाग्ने कुरा हो। पन्जा लाउँछौँ, पछाडि बब्बाल दामी। केटाहरू हिँडिसक्यो। ल हिँड हिँड केटा हो,
हिँड्दैन।
कहाँ हिँड, तिनीहरू ढिलो हुन्छ जान्छ अरे।
कसरी पन्जा नपसेको यार,
केटाहरू गोबर चाहिँ देखा न जहाँ छ, देखिदिनु देखिँदैन। यो हेलमेट चाहिँ के लाग्यो त्यस्तो खालको
हेरिरहेको छु त। यो भाइ यो एकदम युनिक हेलमेट हो क्या,
500 रुपियाँको हेलमेट मिल्दैन।
खिचा हान्दैछ यार यसले मलाई हेलमेटमा।
यो त हेलमेट फर्स्ट टाइम देख्दैछु यार मैले। कसको यो हेलमेट चाहिँ?
भाइहरूले लिएर आएको,
हँ?
भाइहरूले लिएर आएको।
कहाँबाट कसको? यो त हुँदैन खै यसको त।
ल अब चाहिँ हामी होइन लागेको। अझै प्लग गएर भाइले बनाइदिँदैछ मेरो प्लग चाहिँ होइन, त्यसको बाजेको प्लग सफा गर्नुपर्ने स्थिति देखियो। अब चाहिँ हामी लगभग इलामको महा ठाउँमा पुग्दैछौँ। यहाँ भाइले मेरो टक्क बनाइदिँदैछ प्लग। के भयो केटा?
ल ए
म डढी छ, डढेछ, गएछ प्लग त, डढेछ यार,
ल अर्कोले अर्को
त्यही छ।
प्लग त गएछ यार, डढेछ यार।
नयाँ हाल्नु यो
नयाँ हालिदिउँ, पुरा नहालिदिउँ, प्लग त पुरै गएछ नि। हँ
रहेछ। अलि यो खालको छ त।
ए होइन, यही हुन्छ होला। के भएर यस्तो यो के रोकन आएको है? मोबाइल सिधै कि क्या हो?
कहाँ सिकिन्छ म चाहिँ
मोबाइल सिधै होला।
अनि कस्तो अनि यो आएको हो? यो प्लग गाँडै भएको होला। त्यही प्लग हाल्दैन नयाँ, पछि भोरभोर चेन्ज गरौँ है, नयाँ हो।
नयाँ हाल्दैन। यो पनि अस्ति नयाँ आएको होइन, अस्ति तल चेन्ज गरेर ल्याएको हामीले।
यो चाहिँ अनि हेमन्तेको होला न त्यो।
अब चाहिँ हामी के पो धोबीधारा होइन है, धोबीधारा भन्ने ठाउँमा आइपुग्यो है। यहाँ केटाहरूलाई अब पर्खिनु पर्ने हुन्छ, यहाँनिर बजार छिर्नु पर्ने हुन्छ। परेवा पन्छी फेरि यहीँ छ किन
के तानेको गएको के चाहिँ
हो भनेर आइपुग्यो केटाहरू।
भयो माथि कहाँनिर छ?
Nepal bank sister, hello, Nepal bank कहाँनिर छ?
ए उतै जानु
चोकदेखि कता छ?
चोकदेखि कता हो?
चोक पुग्नु पर्दैन नि, यहाँदेखि गएर उकालो गएर अहिले पर बाटो छ, नेपाल ब्याङ्क जानु।
ए हुन्छ।
ए हुन्छ, हस् त, धन्यवाद।
म ब्याङ्क खोज्दै गर्छु ल। आइज आशिष। चेलीको गाउँ आइपुग्यो अब होइन। बहिनीले देख्दैछस् घर। अब बहिनी यसो फुल खाने त निकाल्नै पर्यो होइन युवा सर?
बुझिरहेको क्या हो?
हो मेरो गाडी अडिएन छोड त।
2 बजिसक्यो।
ऊ त्यो
यता अब यता
म एटिएममा गएर आउँछु। कति निकाल्नुपर्छ मैले पैसा? 7 8 9 निकाल्नुपर्छ,
कति छ निकाल कति छ नेपाल राष्ट्र ब्याङ्क
10 निकालिदिन्छु। अब चाहिँ एटिएममा गएर म आउँछु है। मेरो उसले त ठ्याक्कै गाडीमा मेला लागेछ, छोरी कान्छीले बोलाइरहेछ। ओ एटिएम खुल्दैछ है, रहेछ त। औ भाइ कस्तो ठाउँमा पो रहेछ त है
पहाड गाउँ यस्तो।
नेपाल ब्याङ्क। चाहिँ सर पनि एटिएम नै आउनु भयो जस्तो लाग्यो। ठ्याक्क अब एटिएममा पस्छु, त्यसपछि निक्लेर तपाईँहरूलाई सिन भोपाल देखाउँछु। अब चेलीकोमा पुग्न लाग्यो, हेर्दै जानु होला है त। अब चाहिँ हामी सुन्तलाबारी ओह्रालो हिँड्दा कहाँबाट जान्छ?
पर
त्यहीँबाट। भनिसकेँ मैले। बहिनीले कुरिरहेको अवस्था छ यहाँ चाहिँ, पुरा भिडियो गरिरहेछ यसले।
गाडी हिँड कि ल पुरै।
के गर्नु ल, पुरा ऊ त्यो टायर भएको छेउमा ल्याइज त। चाहिँ पुग्यो।
ए यहाँ ऊ रात हजुर ल रोटीहरू पठाइदिन्छु नि के के।
ए यहाँ आइपुगेछ यो चाहिँ।
अनि म यहाँ
लाजा कायाङ लाजा
यहाँ अब केटाहरू नै यहाँ पुरा एकदम हाम्रो टोलीहरू बसिरहेछ।
साइड लाउनु पर्ने।
हाम्रो आइन दाइ मात्रै छैन जस्तो छ यहाँनिर चाहिँ।
अलि छिटो जाउँ, मैले बोलाउनु परको हो त।
ल आऊ भाइ,
विशेष दाइलाई बोक्नु पर्ने।
बाइक चोरी हुँदैन।
यो यहाँ यो हेलमेट यहाँ
यहाँ सब ह्यान्डल ल गरे,
हेलमेट त लानु न सबैजनाले।
हेलमेट ल ल हुन्छ।
ओइ
हिँड।
हेलमेट त खोलेर बोक्नुपर्छ, लगाएर जानु हुँदैन।
ओइ सामानहरू त त्यो निकाल गर्नु कहाँ भरे
भरे परै हो। अब चाहिँ हिँड्यो, अब चाहिँ जाँदैछु बहिनीको घर होइन। केटाहरू कस्तो भयो युवा सर?
एकदम आजको यात्रा चाहिँ एकदम बबाल भयो।
भाइ कस्तो भइरहेछ?
एकदम दामी भयो दाइ।
ल अब बहिनी घर जाँदैछौँ। होइन आउँछ त बाइक त है, त्यहाँदेखि आउँदैन होला नि त। ल
ढोको न अब
ल आमा
बुवा।
बुवा त पर जानुभयो।
आमा
म अब एकछिन बस्नु ल, अब केही खानु त हुँदैन, पानी खाने भए मात्र। म
पानी पनि खाइएको छैन बिहान अब। अनि बाबालाई बोलाउनु न, बोलाउनु त सिधै।
ए ऊ
किन
ए
ल करेन्ट छैन,
करेन्ट छ, बत्ती पनि लागेको छैन।
चाहिँ हाम्रो केटाहरू आइपुगेर पुरा रेस्टिङ टाइममा छ। आशिष सर यता हाम्रो अप्सन कता
त्यो त देखा न त।
खालि त्यो चस्मा लगाएर मात्रै हुन्छ यो चाहिँ हिरो।
अलिक चस्मा लाउँदा नि अलिक तल लाउन ठिक्क अब।
ए यतापट्टि बस्नुपर्छ कोही कोही त टट्ट यता मान्छेले तयारी गरिरहेको अवस्था रहेछ यहाँ चाहिँ। यसले चट्टै अब यहाँनिर साथीभाइहरू पुरा तयारी अवस्थामा छ।
ल भयो ल।
म पनि खान्छु होइन, चट्ट खाइसकेर फेरि टक्कै हामी घर जाने कार्यक्रम हुन्छ, बिदा कार्यक्रम हुन्छ, चोटि आउँछु। धन्यवाद। अब चाहिँ हाम्रो फोटो
आमाको भन्दा राम्रो
लक्ष्मी नेम्बाङको त। लक्ष्मी नेम्बाङको त।
लक्ष्मी नेम्बाङ त।
अनि यहाँ सबै खानासाना अनि बरोबरै भन्दा
ल अब
होइन नि त्यता
होइन, अब उताको प्रोग्राम छ फेरि हाम्रो होइन भन्छ त, त त्यही प्याक गर्दा म त कता कलर मात्रै लगाएर हिँड्छु होइन।
लगाएर जानु है, लगाएर जानु होइन।
शुभ यात्रा।
हुन्छ
अब आगो पनि यसरी भेटौँ ल। नानी, नानी पनि आउनु, यहाँ नानीको साथी पनि आगो पनि आउनु
हुन्छ हुन्छ।
आइदिनु अब बाटो चिन्यो, यता बाटो पऱ्यो यता आयो भने त आइहाल्छ नि।
ल। आउनु पर्छ नि।
मेरो त खै कालो
कान्छा मात्रै आएको थिएन नि होइन,
कान्छा मात्रै आएको थिएन, कान्छा र यहाँ नानीले देखेको
के
भित्र विभागले
थिएन।
कहाँ राखिस् त्यो त?
हेरेछ नि यसरी।
तर कान्छा भन्छ मान्छे चाहिँ गतिलो रहेछ। कान्छा त गतिलो पो रहेछ सबै दाजुहरूलाई।
ल भयो 80 बोकिस्।
दाजुहरू
ल ल
ल ल ल
सबभन्दा घरमा कान्छ नि उनी हो।
ल आमा बाबा कता जानु?
अनि
ल आमा लाग्छौँ ल अब
ल ल नानी ल ल
सबैजना
भेटेर।
ल है, राम्ररी जानु, शुभ यात्रा ल सबैलाई।
लु बाबा लागेको।
आफू पनि भेटौँ।
यसरी भेट्नुपर्छ आगो पनि ल नानी।
ल हुन्छ सर, लु बस्दै गर्नु है सबैजना।
ल ल नानी ल।
हुन्छ। अब चाहिँ हामी बहिनीको टक्कै खाना सकेर चाहिँ लागेको अवस्था। हाम्रो अप्सनजी पुरा हिरो भएर अगाडि हिँडिरहेको अवस्था छ। बहिनीहरू पुऱ्याउनु जाने र हाम्रो बहिनी परसम्म चाहिँ केटाहरू अब चाहिँ जाने। अप्सनले पुरा कसको टोपी लगाए? यो अङ्कलको टोपी लगाएको। ल
ए
ल अब हामी जाने।
जानुहोस्।
कस्तो बाटो छ। ल
एकछिन ल, म एउटा स्न्याप बनाउँछु अनि गर्छु तपाईँलाई।
ल यता अगाडि आइज कान्छी, बाई भन् अगाडि आएर।
म त जानु ल पो भन्न आँटेको थिएँ त।
अब जाने। हाम्रो बहिनीले त्यहाँसम्म पुऱ्याउन आयो। केटाहरू एकाएक तयार छ। ओ केटा तयार अरू।
अब जाने लाग्यो।
ल ल ल गयो युवा जा।
ल ल।
ल बाई, ल बाई, ल म पुगेर फोन गर्छु। बस ल, छैन म फोन गर्छु बिर्स्यो भने। ल पुराना कलेजको त सेक्रेटरी, हाम्रो सेक्रेटरी रहेछ, सेक्रेटरी साहब हाम्रो पुरानो कलेज। फुल चाहिँ दामी रहेछ बाबा, कस्तो दामी फुल यार। आम्मामा।
कति राम्रो राम्रो नि।
अप्सन बिग्रेर यहाँ चाहिँ अब कलेजको घर होइन। यस्तो रहेछ दामी। म त नपढेको तर आउँथेँ कलेजमा, साथीभाइहरू धेरै थिए।
ओ यहाँ त है, यता आइदिनु, यहाँ जानु, यहाँ
बबाल छ दामी ठाउँहरू। पुरानो कलेज कति 15 वर्ष भयो,
16 वर्ष।
16 वर्ष पछाडि कलेज आयो है। 16 वर्ष पछाडि कलेज बबालै छ। पहिला के अरे हाम्रो पालामा चाहिँ जे होस् यो कलेज चाहिँ सरकारी कलेज थियो क्या। सरकारी कलेज भन्नाले 11, 12 चाहिँ सरकारी थियो। आज चाहिँ प्राइभेट सेक्टरमा लगेको छ। जे होस् पहिलाभन्दा चाहिँ धेरै राम्रो भएछ, मोडिफाई पनि भएछ। I like it है बाबा। महेन्द्र रत्न बहुमुखी क्याम्पस मरब भन्ने घुम्नेहरू हुँदो रहेछ क्या अझै विशेष गरेर, तर पनि ठिकै छ। केटाहरू गइसकेको छ क्या यता त।
पहिला साह्रै पढ्नु आउँथ्यौँ यहाँ माथि यार। केटाहरू कहाँ पुग्यो यार? कति बवाल छ यार। साँझको बेला चौताराहरूमा तिमीले बसेको छ। हाम्रो यो चाहिँ लिम्बू जातीयको मूर्ति रहेछ। छैन केटाहरू फोटो खिच भन्दैछ यहाँनिर।
फोटो खिच्ने क्या,
यो फोटो हो केटा तिमीहरूको।
फोटो यहाँ दामी सिनेरी छ नि त, यहाँ फोटो खिच्नु।
अस्ति आउँदा चाहिँ इलामको फोटो खिच्न पाएको थिइनँ, योचोटि चाहिँ खिच्न पाएँ होइन। बल मजा हेरेर छ इलामको चियाबारी। अब चाहिँ हामी इलामबाट फर्किन लागेको। पिपलबोटे जस्ट पहिला बसेको याद आउँछ क्या यतातिर हिँड्दा चाहिँ। जे होस् दामी छ यतातिर। रनिङ गर्दा चाहिँ बबाल रमाइलो हुन्छ यतातिर है, ओभर रमाइलो। यो ठाउँमा चाहिँ पहिला म यो ठाउँमा रनिङ गर्थेँ क्या, कस्तो पुरानो भाइब्स आयो यार। पहिला म रनिङ गर्थेँ यार यहाँनिर, कस्तो अनौठो लाग्दैछ त यार। अहिले चाहिँ हामी अब राँके आइपुग्यौँ होइन, लगभग 5 बजिसकेको छ।